Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। टप 30 क्वेसन्स फर शाखा अधिकृत लिएर उपस्थित भएको छु। यो 29औं दिन रहेको छ शाखा अधिकृतको क्वेसन्सहरू ल्याउने क्रमको। बिहान 5:30 बजे हरेक दिन भिडियो आउँछ। नोटिफिकेसन आइरहेको छैन भने भिडियोलाई लाइक गर्नुहोला, बेल आइकन थिच्नुहोला, सब्सक्राइब गरेर च्यानललाई। यी यस्ता भिडियो र साथसाथै हरेक किसिमका भिडियो हाम्रो च्यानलमा उपलब्ध छ। पहिलो प्रश्न रहेको छ, फ्रान्सको स्टेट जनरलको तेस्रो सदनमा सर्वसाधारण वर्गका कति प्रतिनिधि रहन्थे? 621 जना प्रतिनिधि रहन्थे। फ्रान्सको राज्य क्रान्तिका क्रममा भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने साहित्यकार को हुन्? भोल्टेयर। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्लले कहिले निर्माण गरेका थिए? राजा सिद्धि नरसिंह मल्लले बनाएका हुन् कृष्ण मन्दिर। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर विक्रम सम्वत 1693 निर्माण भएको थियो। लिच्छवी कालमा युक्त पुरुष भनेर कस्तो पद धारण गरेको व्यक्तिलाई मानिन्थ्यो? युद्धमा प्राप्त हुन आएको सम्पत्ति हिसाब राख्ने लेखापाललाई भनिन्थ्यो युक्त पुरुष। त्यस्तै किराँतकालमा कुन धर्म मानिन्थ्यो? किराँतकालमा शैव धर्म मानिन्थ्यो। सिरुवा पर्व कुन जातिको प्रमुख चाड हो? सिरुवा पर्व राजवंशी जातिको प्रमुख चाड रहेको छ। नेपाल सरकारले कति जाति जनजातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गरेको छ? 59। श्रद्धा म्यामले जनजाति र जातजाति, नेपालमा रहेका जातजातिको बारेमा एकदम राम्रो भिडियो बनाउनु भएको छ, खोजेर पढ्नुहोला, शाखा अधिकृतको लागि महत्त्वपूर्ण हुनेछ त्यो भिडियो। नेपाली भाषालाई भारतको संविधानको कति अनुसूचीमा राखिएको छ? अनुसूची 8 मा राखिएको छ नेपाली भाषालाई भारतको संविधानमा। रेबिज विरुद्धको भ्याक्सिनको आविष्कारक वातावरण प्रसिद्धको अध्यक्ष को हुन्? रेबिज विरुद्धको भ्याक्सिनको आविष्कारक, यो अलि मिस्टेक भयो क्वेसन, अर्को क्वेसनमा लागौँ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भएको थियो। गाउँपालिका क्षेत्रमा भवन निर्माणको स्वीकृति कसले दिन्छ? प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको स्वीकृति दिन्छ। नेपालमा सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो नेपाल? इकाफेको सदस्य भएको थियो सर्वप्रथम नेपाल। नानसेन कुन सङ्गठनको सबैभन्दा ठूलो पदक हो? नानसेन संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठूलो पदक हो। सबैभन्दा बढी पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो? आइसिआरसी रहेको छ सबैभन्दा बढी पटक नोबेल पुरस्कार पाउने संस्था। कुन संस्थामा प्राकृतिक संरक्षण शिक्षालयको स्थापना गरिएको छ? कुन स्थानमा प्राकृतिक संरक्षण शिक्षालयको स्थापना गरिएको छ? चितवनको कसरामा। विश्वकपको ट्रफी दशरथ रङशालामा कहिले सार्वजनिक गरिएको थियो? 2070 पुस 6 गते। टेस्ट क्रिकेटमा सर्वाधिक विकेट लिने खेलाडी मुरलीधरन हो, मुर्थैया मुरलीधरन। गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित भएको हो? 64 असोज 1 गतेदेखि। भाडामा शिशु जन्माइदिने आमालाई के भनिन्छ? सरोगेट मदर भनिन्छ भाडामा शिशु जन्माइदिने आमालाई। प्रत्येक वर्ष नेपालको मौद्रिक नीति कसले बनाउँछ? नेपाल राष्ट्र ब्याङ्कले बनाउँदछ प्रत्येक वर्ष मौद्रिक नीति। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कतिवटा जिल्लामा सञ्चालित छ? 26वटा जिल्लामा सञ्चालित रहेको छ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। प्रसिद्ध गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ? प्रसिद्ध गढीमाई मन्दिर बारा जिल्लामा पर्दछ। सोमपाल कामी कुन खेलसँग सम्बन्धित छ? सोमपाल कामी क्रिकेट खेलसँग सम्बन्धित रहेका छन्। मलेप फारम नम्बर 57 के को लागि प्रयोग गरिन्छ? जिन्सी मौजदातको वार्षिक विवरण राख्नको लागि मलेपा फारम नम्बर 57 को प्रयोग गरिन्छ। 14औं चितवन हात्ती महोत्सव कहिले र कहाँ भएको थियो? 2074 9 महिना 11 गतेदेखि 15 गतेसम्म सौराहामा भएको थियो। काठमाडौँ महानगरपालिकाद्वारा कहिलेदेखि फोहोरबाट बिजुली निकालिएको थियो? 2073 कार्तिक 22 गतेदेखि बिजुली निकालिएको थियो। नेपालले कहिलेसम्म बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ? सन् 2020 सम्ममा बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै राष्ट्रिय आविष्कार केन्द्रको आधार ल्याउने व्यक्ति को हुन्? महावीर पुन। त्यस्तै संयुक्त राष्ट्रसङ्घ सबैका लागि दिगो ऊर्जाको व्यवस्था कहिलेसम्म गरिसक्ने घोषणा गरेको छ? सन् 2030 सम्ममा। त्यस्तै जङ्गे बुद्ध नामक पुस्तक कसको कृति हो? बुद्धि नारायण श्रेष्ठको कृति हो जङ्गे बुद्ध नामक पुस्तक। हस् त, यसका साथै अरू भिडियो लिएर म उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।